32। ब्रिटिस रेजिडेन्टले राजदूतको प्रमाणपत्र श्री 5 नेपाल नरेश समक्ष पेश गर्ने भएकोले आज हनुमान ढोका गद्दी बैठकमा जंगी निजामती कर्मचारी सामेल हुँदै थिए। सबभन्दा पछि कमान्डर इन चिफ मुख्तियार जीत जंग आइपुगे। बिगुलद्वारा कमान्डर इन चिफ मुख्तियारको आगमनको सूचना गरियो। उनलाई सलामी दिनका निम्ति सबै फौज तयार परे। भाइ भारदार उठे, जर्नलहरू पनि अनुशासित ढंगले फौजको हारमा मिलेर खडा भए। जीत जंग माथि कौशीमा देखा परे। रणवीर जंगले कमान्डर इन चिफ मुख्तियार जीत जंगको सलामी अंग्रेजी शब्दमा बोलेर किरिचलाई फौजी तरिकाले अर्पण गरे। बिगुलबाट कमान्डर इन चिफ मुख्तियारको सलामी बज्यो अनि डबल ब्यान्डबाट सलामी बज्न सुरु भयो। जीत जंगले पनि उस्तै अनुशासित तरिकाले सलामी ग्रहण गरिरहेका थिए। उनको रातो जंगी पोसाकमा सेतो प्यान्ट थियो, छातीमा स्यास र कुममा अपुलेट। सलामी सकियो। सबै भाइ आपसमा कुरा गर्न लागे। सबै सौहार्दपूर्ण वातावरणमा रणोदीप सिंह महाराजको प्रतीक्षामा थिए। महाराज रणोदीप सिंहले अब चाँडै नै जगतजंगलाई राजपाट सुम्पिएर आफू काशीवास जाने विचार गरेकाले आफ्नो चौघोडे बग्गी, बिजुली गारद, रिसल्ला र हजुरिया कर्नेल समेत जगतजंग कहाँ पठाएर उनलाई इज्जत साथ गद्दी बैठकमा जानु भन्ने खबर गरेका रहेछन्। त्यही आदेशानुसार चौघोडे बग्गीमा बसेर लाभा लस्कर सहित जगतजंग गद्दी बैठक जान भोटाहिटीको बाटो गरेर काठमाडौँ सहर पसे। जनसमूहको जयध्वनि गद्दी बैठकमा सुनियो। त्यहाँ उपस्थित भएका सबैको मनमा महाराज रणोदीप सिंह आए भन्ने गलत धारणा पर्यो। रणोदीप सिंहले जगतजंगलाई त्यसरी कल्पना नै गर्न नसकिने तरिकाले गद्दी बैठक पठाउलान् भन्ने कसैलाई अनुमान थिएन। त्यसमाथि पनि राजधानीका चेतनशील जनताले व्यक्तिको पहिचानै नगरेर चौघोडे बग्गी चढेको मानिसलाई देख्ने बित्तिकै जय महाराज भनेर त्यो व्यक्तिको स्तुति गर्लान् भन्ने कुरा पनि कसैलाई यादै भएन। बिगुलद्वारा श्री 3 महाराजको सलामीका निम्ति सावधान रहने सूचनाको बोली बज्यो। बग्गी गद्दी बैठक सामुन्ने आएर रोकियो। श्री 3 महाराजका हजुरिया कर्नल समर बहादुरले रासबाट छिटो ओर्लेर बग्गीको ढोका खोल्यो। उसको पाखुरामा भर गरेर ओर्लिन लागेका जगतजंगलाई देखेर सबै चकित परे। तर जगतजंगको मनमा त्यहाँ सलामी दिने सैनिक तत्परता भएको उनकै निम्ति होला भन्ने पर्यो र उनी जिल्लिएनन्। सोझै माथि कौसीमा गएर सलामी ग्रहण गर्ने आसनमा राजकीय ढाँचाले उभिन पुगे। भूतपूर्व दर्जाको त्यहाँ सलामी बजाउने उर्दी थिएन। त्यसको अतिरिक्त कमान्डर इन चिफ मुख्तियारको उपस्थितिमा त्यस मुन्तिरका दर्जाको सलामी बज्न सक्दैनथ्यो। त्यसैले जगतजंगका निम्ति के सलामी दिने, कसरी दिने, कसले दिने, सबै अकमक्क परे। सोच्ने र सोध्ने त्यहाँ समय थिएन। त्यसैले एकाएक आफै सलामी दिन अघि सरेर समर बहादुरले जगतजंगलाई कमान्डर इन चिफ मुख्तियारको सलामी दिन बिगुलेलाई आदेश गर्यो। कसैले विरोध गर्न सकेनन्। सलामी बज्यो। सबै भारदारले उठेर जगतजंगलाई सलाम गरे, तर रोल क्रममा भएका भाइ छोरा कसैले पनि गरेनन्। भाइ छोराले सलाम नगरेर आफूलाई मान्यता नदिएको कुरा जगतजंगलाई यादै भएन। उनको मनमा अचेल सलामीको नयाँ तरिका यही होला भन्ने पर्यो। एक म्यानमा दुई तरबार भने जस्तै नेपाल अधिराज्यका दुईवटा कमान्डर इन चिफ मुख्तियार यानि श्री 3 महाराज पदका निम्ति दुई समान उत्तराधिकारी देखिए, जुन कुरा न पहिले भएको थियो न भविष्यमा हुन सम्भव छ। सलामी सकियो। कमान्डर इन चिफ मुख्तियारकोमा जीत जंग बसेका थिए। मुख्य जनरल सिनियर कमान्डिङ जनरलकोमा रणवीर जंग बसे। हुन त उनी मुख्य जर्नलमा नियुक्त भएको घोषणा गरिएको थिएन, तर रोल क्रमले उनको त्यही स्थान प्राप्त हुने भएकोले त्यही आसनमा उनी बस्ने गरेका थिए। त्यस मुनिका आसनमा युद्ध प्रताप जंग अर्थात् नाति जर्नल बसेका थिए। अनि केदार नरसिंह, बम विक्रम बहादुर, बुद्धि विक्रम बहादुर, वीर शमशेर, अम्बर जंग, ध्वज नरसिंह, रामकृष्ण, खड्ग शमशेर, भूपेन्द्र जंग, रण शमशेर, देव शमशेर, चन्द्र शमशेर, वीर विक्रम जंग, भीम शमशेर, फत्ते र ललित शमशेर क्रमशः बसेका थिए। जगतजंगका निम्ति त्यहाँ कुनै आसन खाली थिएन। श्री 5 र श्री 3 महाराजको गद्दीमा बस्नु भएन, त्यसैले जगतजंगले बस्ने स्थान पाएनन्। रोल क्रममा भएका भाइ छोराले उनको सलामी बज्दा बेवास्ता गरेको कारण पनि उनले बल्ल बुझे। ठूलो अपमान भएको सम्झे। माइला भाइ, उनले रातो कान लगाएर जीतजंगलाई सोधे, म कहाँ बस्ने? जीतजंग कम सुन्दथे, त्यसमाथि पनि जगतजंगले सोधेको कुरा नसुनेको जस्तो बहाना गरेर रणवीर जंगसित कुरा गरिरहे। त्यहाँ जगतजंगको कुरा सुनेर उनको मुखमा हेर्ने कोही भाइ छोरा भएनन्।
यता रणोदीप सिंहको दरबारभित्र जगतजङलाई श्री तीन महाराजको पदको मान्यता प्रदान भइसकेकोले त्यसबारे घोषणा हुन मात्र बाँकी थियो। सम्भवतः आज भाइ छोरा सबै मिलेर जगतजङलाई मान्यता प्रदान गरेको भए भोलि रणोदीप सिंहले जगतजङलाई श्री तीनको पगरी हाल हुकुम सुम्पन असम्भव थिएन। यो भित्री कुरा बुझेर समरबहादुरले जगतजङको अँध्यारो मुख भएको देख्न सकेन र उसले सबै रोलवालाहरूलाई सुनाएर बोल्यो, हजुरहरू सबै दाइ भाइ मिलेर अहिले राज गरी बक्सनुहोस्, महाराज सवारी भएपछि उहाँबाट जसो हुकुम हुन्छ त्यसै गरी बक्सनुहोला। समरबहादुरको कुराले जगतजङलाई हिम्मत आयो। रोलवालाहरू हच्किए। जगतजङ आफ्ना माइला भाइ जितजङ कमान्डर इन चिफ मुख्तियार बसेको मेचको माथिल्लो सानो कुनामा कोचिएर बस्न पुगे। जगतजङले रोल क्रमको माथिल्लो स्थान ग्रहण गरेको कुनै रोलवालालाई चित्त बुझेको थिएन। खड्ग शमशेरले जुरुक्क उठेर विरोध गरे, जगतजङ दाईको रोल काटिसकेको छ, उहाँ हामीहरूभन्दा माथि बस्न पाउनुहुन्न भने। खड्गको समर्थनमा सबै रोलवाला जराकजुरुक उठे। दाई भाइको पुठ पाएकाले खड्ग झन सुरिए। उनले जगतजङलाई तर्साउनको लागि किरिच थुते। जगतजङ आफू खुसी पहिरनमा भएकाले निशस्त्र थिए। उनको सुरक्षाको निम्ति समरबहादुरले किरिच उठाउनु पर्यो। खड्ग र समरको हाताहात हुने सम्भावना भयो। देव शमशेर र युद्ध प्रतापजङ बाहेक सबै रोलवालाले खड्ग शमशेरको पक्ष लागेर किरिच थुते। देव र नाति जनरल सधैँ तटस्थ रहन्थे, अहिले पनि चुप रहे। माथि बैठकमा भएको त्यो गडबडी सुनेर जङ्गी अड्डाको सशस्त्र सैनिक टोली समरबहादुरलाई मद्दत गर्नका निम्ति दौडेर माथि आइपुग्यो। त्यही बेला श्रीतीन महाराज रणोदीप सिंहको आगमनको सलामी बज्न थाल्यो। सबै शान्त देखियो। श्रीपाँच पृथ्वीसँगै राजमाता पनि आइन्। राजा सिंहासनमा विराजमान भएपछि रोलवालाहरूको आसनबारे फेरि कचमच सुरु भयो। पहिले रणोदीप सिंहलाई यो कुरा केही थाहा भएन। पछि कचमचले चर्को रूप लिएकोले महाराज कहाँ सबै कुरा पुग्यो। रोलवालाहरू उनी कहाँ फिरात गर्न गए। जगतजङको बिलौना पनि कम थिएन। अंग्रेज आइपुग्न लाग्यो। रणोदीपले चिन्तित भएर बोले, तिमी दाजुभाइ मिलेर आफ्नो ठाउँमा बस। सबै रोलवाला यथास्थानमा बसे। जगतजङका निम्ति फेरि स्थान खाली रहेन। रणोदीपले जगतजङलाई आफ्नो स्थानमा बसालेर आफू श्रीपाँच महाराजा धीराजसित कुरा गर्ने बहानाले अलमल्लिएर उभिरहे। अन्तःपुरभित्रबाट श्रीपाँच राजमाताले जगतजङ दाईलाई रोलको आसन मिलेपछि पद्मजङ दाईलाई मात्र किन नमिल्नु, उहाँलाई पनि बोलाउन पठाइयोस् भन्ने माग रणोदीप कहाँ पठाइन्। श्रीपाँचले पद्मजङको लागि रोल क्रमको माग गरेको अर्थ थियो जगतजङले प्रधानमन्त्रीको आसन ग्रहण गरेकोमा आफ्नो असहमति दर्शाउनु। त्यो कुराले रोलवालाहरूलाई जगतजङले श्रीतीनको आसनमा बसेको विरोध गर्न हौसला मिल्यो। तिनीहरू सबले जगतजङको विरोधमा आसन छोडे। कचमच फेरि सुरु भयो। रोलवालाले जगतजङलाई मान्यता दिन संयुक्त रूपमा विरोध गरेको देखेर रणोदीप सिंह चिन्तित भए। धेरै बेरसम्म पनि उनले समस्या सुल्झाउन सकेनन्। राजा पृथ्वी र श्रीपाँचसित विदा भएर उनी घर जान हिँडे। राजदूत कुपर र श्रीतीन महाराजको तल ढोकामा भेट भयो। दुवैले सौहार्दतापूर्वक हात मिलाए अनि महाराजले जगतजङको परिचय दिए। ती दुईले पनि हात मिलाए। श्रीतीन महाराजको आज्ञा अनुसार जितजङले अंग्रेजलाई माथि बैठकमा लगे। अरू रोलवालाहरूलाई पनि त्यस दिनको समारोह सुरु गर्नका निम्ति माथि बैठकमा जानु पर्यो। श्रीतीन रणोदीप सिंह र सम्भावित श्रीतीन जगतजङ घर फर्किए।